स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो बिहानी बसाइमा तपाईहरुसँग अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी यो कपिलवस्तु जिल्लामा रहेको बाणगंगा नगरपालिकाको स्वास्थ्य शाखाले गर्दै आएका स्वास्थ्य कार्यक्रमका गतिविधि र नवीनतम कार्य र भावी योजना के छन् त भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि तपाईहरुलाई जानकारी गराउँ भनेर हामी बाणगंगा नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखको रूपमा सेवारत आदरणीय व्यक्तित्व ठगराज पौडेललाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। अबको आधा घण्टा आजका अतिथिले बताएका कुराहरू सुनेर र हेरेर हामीलाई साथ दिनुहुनेछ। सर्वप्रथम त आजका अतिथि बाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख आदरणीय व्यक्तित्व ठगराज पौडेल सरलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद, नमस्कार। सम्पूर्ण दर्शकवृन्द नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
सर, एकदम ठिक छु म पनि। अनि हजुर यो अब अहिले नगरपालिकाको स्वास्थ्य शाखा सम्हालिरहँदा अत्यन्त व्यस्त भएको हामी सुनेका छौँ। यो व्यस्तताका बावजुद पनि यो शनिबारे बसाइमा यो बिहान भर्खर अब चिसो हट्दैछ, यो बेलामा पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि हामी आभार प्रकट गर्दै अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ सर।
हजुर हुन्छ हुन्छ
सुरुमा यो बाणगंगा नगरपालिकामा स्वास्थ्य सेवा प्रवाह कसरी भइरहेको छ, सुरुमा स्वास्थ्य कार्यक्रमबाट सुरु गरौँ न त सर।
हजुर, धन्यवाद। खास गरी दर्शकवृन्दले बुझ्ने भाषामा कुरा गर्दाखेरि बाणगंगा नगरपालिकाले दुई किसिमका स्वास्थ्य सेवाहरू प्रवाह गर्दै आइरहेको छ।
हजुर।
त्यसमा उपचारात्मक स्वास्थ्य सेवा जुन तत्कालै हामी महसुस गर्न सकिँदैन, दिन सक्ने खालको हुन्छ भने प्रवर्धनात्मक स्वास्थ्य सेवा जो तत्काल महसुस गर्न सकिँदैन र त्यसले स्वास्थ्यमा ठुलो भूमिका राख्छ, जो चाहिँ हामी लागू गरेको करिब 25-30 वर्ष पछि त्यसको नतिजा प्राप्त हुन्छ। यसरी हामीले दुई किसिमबाट चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। यसमा अब उपचारात्मक स्वास्थ्य सेवा कुरा गर्दाखेरि हामीसँग नगर अस्पतालको रूपमा रहेको पिप्रा अस्पतालदेखि लिएर प्रत्येक वार्डमा रहेका हाम्रा स्वास्थ्य संस्थाहरू, 6वटा हेल्थ पोस्ट, 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, एउटा सहरी स्वास्थ्य केन्द्रको माध्यमबाट हामीले नियमित रूपमा तपाईँको उपचारात्मक सेवाहरू प्रवाह गरेका छौँ। यसमा जसमा अत्यावश्यक औषधि वितरण, प्राथमिक उपचार आदि पर्छन्।
धन्यवाद सर। भनिसकेपछि तपाईँहरूले स्वास्थ्य मन्त्रालयले नियमित रूपमा पहिल्यैदेखि गर्नलाई स्वास्थ्यको क्षेत्रमा गर्नलाई तोकेका सम्पूर्ण कामहरू नियमित रूपमा गर्नुभएको छ र अहिले स्थानीय तहमा बाँडफाँड भइसकेपछि पिपरा हस्पिटललाई पनि अपग्रेड गराएर केही सुविधाहरू थप्नु भएको छ।
हजुर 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 हजुर
प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र र एउटा वडामा सहरी स्वास्थ्य सेवा केन्द्रबाट चाहिँ सेवाहरू प्रवाह गरिरहनु भएको छ र यति स्वास्थ्य सेवाहरू प्रवाह गरिरहँदा निश्चय नै जनशक्ति त फेरि आवश्यक परेको छ।
हजुर हजुर भएका छन्, भएका छन्। हजुर हजुर
भनिसकेपछि तपाईँहरू अहिले सेवा दिइरहँदा स्वास्थ्यको क्षेत्रमा काम गर्ने जनशक्तिको अवस्था कस्तो छ र व्यवस्थापन कसरी गर्नुभएको छ, यो पनि जानौँ न सर।
हजुर, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामी कर्मचारी समायोजन ऐन लागू भइसकेपछि स्थानीय सरकार सँगसँगै समायोजन भएर गएको अवस्था। त्यतिखेर हामी स्थायी रूपमा 59जना कर्मचारी समायोजन भएका थियौँ भने नगरपालिकाले स्थापना गरेका आधारभूत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य केन्द्र, बर्थ सेन्टरहरू लगायत हामीले चाहिँ अपग्रेड गरेको चाहिँ आधारभूत अस्पताल पिप्रा अस्पतालमा जुन आवश्यक पर्ने जनशक्ति हो सबैलाई मिलाएर अहिले चाहिँ हामी 122 जना जनशक्ति कार्यरत छौँ। जसमा विशेषज्ञ चिकित्सकहरू 2जना हुनुहुन्छ, स्त्रीरोग विशेषज्ञ र जनरल सर्जन भने त्यहाँ अब अरू प्राविधिक नर्सिङ र तपाईँको पारामेडिक्स गरेर हामी अनि कार्यालय सहयोगी लगायत सबै टिम हाम्रो चाहिँ 122 जनाको छ।
धन्यवाद सर। भनिसकेपछि स्वास्थ्यको क्षेत्रमा विषयगत चिकित्सकदेखि लिएर कार्यालय सहयोगीसम्मको सङ्ख्या जोड्दा 122 जनाले बाणगंगा नगरपालिकाको स्वास्थ्यलाई हाँकिरहनु भएको छ, जनतालाई स्वास्थ्य सेवा दिइरहनु भएको छ।
हजुर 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 हो
अब 122 जना त तपाईँहरू सेवा प्रवाह गर्ने मान्छे हुनुहुन्छ र अब टोटल बाणगंगा नगरपालिकाको जनसङ्ख्यालाई तपाईँहरू 122 जनाले स्वास्थ्य सेवा दिने हो।
हजुर हजुर
भनिसकेपछि अब टोटल 122 जनाले टोटल बाणगंगाभित्रको जनसङ्ख्यालाई स्वास्थ्य सेवा दिँदा भौतिक पूर्वाधारको अवस्था त फेरि बस्ने ठाउँदेखि लिएर सेवा प्रवाह गर्ने कुराहरू, गाउँघर क्लिनिकका कुराहरू, खोप केन्द्रहरू त निश्चय छन्, भने भौतिक पूर्वाधारको अवस्था चाहिँ कस्तो छ अलिकति जानौँ न सर।
स्थानीय सरकारले जुन आफ्नो नीति र कार्यक्रममा राखेको सेवाहरू प्रवाह गर्नको लागि जुन बजेट हामीलाई विनियोजन गरेको हुन्छ त्यसको परिधिभित्र रहेर बाणगंगा नगरपालिकाले हाम्रो समाज के अरे स्थानीय सरकार आइसकेपछि 4वटा आधारभूत स्वास्थ्य केन्द्र जुन सङ्घीय सरकारबाट डिजाइन भएको थियो त्यो पर्याप्त त छैन, त्यो निर्माण गर्ने कार्यक्रम सम्पन्न गऱ्यौँ र पिप्रा हस्पिटलको लागि पनि हाम्रो पर्याप्त पुरानो तपाईँको प्राथमिक स्वास्थ्य केन्द्रको हस्पिटलबाट हामी सेवा प्रवाह गरिरहेको अवस्था अहिले पनि विद्यमान छ।
हजुर हजुर।
त्यसमा थप चाहिँ सेवा विस्तार गर्दाखेरि हामीले कोभिडको समयमा एउटा भवन बनाएका छौँ र बाँकी तपाईँको अहिले पनि यो वर्ष पनि भवन बनाउने हाम्रो ओपिडी भवन बनाउने अहिले टेन्डरको प्रक्रियामा छ भने नेपाल सरकार तोकेको जुन हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेको गाइडलाइन्स अनुसार दुईवटा स्वास्थ्य चौकीहरू हाम्रो त्यो गाइडलाइन्समा बनेका छन् भने बाँकी अरू आधारभूत स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य चौकीहरू तपाईँको हाम्रो स्थानीय आफ्नो चाहिँ मापदण्ड अनुसार सबै ठाउँमा आफ्नै भरमा चाहिँ सञ्चालित छन्।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण र खुसीको कुरा गर्नुभयो कि आफ्नै संस्थामा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू आफ्नै भवनबाट सेवा प्रवाह गरेका छौँ भनेर बाणगंगा नगरपालिकाले एकदम गर्वका साथ बताउनु भयो र तपाईँहरूले जसरी चलाइरहनु भएको छ यसमा अझै थप चाहिँ प्रगति र उन्नति भएर चलेको सुन्न पाइयोस्।
हजुर हजुर हो
मिडियाको तर्फबाट हाम्रो शुभकामना पनि छ सर। अनि आपूर्ति व्यवस्थापनको कुरा स्थानीय तह भइसकिसकेपछि कहिलेकाहीँ केही औषधिहरू प्रदेशले दिने, केही सङ्घबाट आउने, केही अब स्थानीयले खरिद्ने कुराहरू कहिलेकाहीँ अलि झिकझ्याक भएको पनि सुनिन्छ अन्यत्र ठाउँहरूमा। बाणगङ्गाको हकमा कस्तो छ र अलिकति परिवार नियोजन सम्बन्धीका औषधिहरू कहिलेकाहीँ अन्त अन्त पालिकाको कुरा गर्दा सर्टेज भएको भन्ने पनि कहिलेकाहीँ गुनासोहरू सुनिन्छ।
हजुर
बाणगङ्गामा अवस्था कस्तो छ यसको बारेमा पनि अलिकति जानौँ न सर।
हजुर हजुरले भने निश्चय पनि हाम्रो सङ्घीय सरकारबाट अथवा प्रदेश सरकारबाट स्वास्थ्य कार्यालय मार्फत आउने जुन कम्युनिटीको कुरा गर्नुभयो, परिवार नियोजनको साधनहरू लगायत अन्य क्षयरोगको, कुष्ठरोगको औषधिहरू हाम्रो दुवै संस्थाको समन्वयमा स्वास्थ्य कार्यालयबाट नियमित रूपमा आपूर्ति भएको अवस्था चाहिँ छ। र कहिले कहिले हाम्रो यो खरिद प्रक्रियाहरू झन्झटिलो हुने भएको भएर केन्द्रबाट आउने परिवार नियोजनका साधनहरू पहिला जस्तो पर्याप्त मात्रामा चाहिँ कहिलेकाहीँ उपलब्ध भएको पनि नभएको अवस्था पनि छ। तर हामी समन्वयमा काम गर्दाखेरि हाम्रो पालिका नगरपालिकामा स्टक आउट भएको चाहिँ अवस्था छैन।
ओहो।
यो चाहिँ केन्द्रबाट र प्रदेशबाट आउने आपूर्तिको कुरा भयो।
ओहो।
हामीले अलिक पृथक किसिमबाट नगरपालिका जुन हामी खरिद प्रक्रिया गरेर चाहिँ हजुरको अत्यावश्यक औषधिहरू हामी नगरवासीहरूलाई उपलब्ध गराउने जुन हामी अभ्यास गरेका छौँ, त्यो चाहिँ अलिकति तपाईँको व्यवस्थित तरिकाले वर्षमा दुई पटक हामी चाहिँ इबिड मार्फत औषधि आपूर्ति गर्छौँ। जुन 98 प्रकारको औषधिहरू निःशुल्क रूपमा हामी नगरवासीहरूलाई उपलब्ध गराउनु पर्ने संविधानले जुन तोकेको छ, त्यो औषधिहरू हामीले वर्षमा दुई पटक हामी भदौ असोजमा पहिलो टेन्डर प्रक्रियाबाट हामी औषधि प्रक्रिया सुरु गर्छौँ।
ओहो।
त्यो चाहिँ प्रक्रिया खरिद प्रक्रिया पुरा हुँदै गर्दा भर्खर मात्र हाम्रो प्राप्त भएको छ। त्यसपछि हामी वैशाख जेठमा दोस्रो टेन्डर प्रक्रियाबाट औषधि आपूर्ति गर्छौँ। त्यसले हाम्रो पहिलो चौमासीसम्म थेक्छ र त्यसपछि फेरि प्रक्रियामा जाने भएको भएर हाम्रोमा चाहिँ कुनै पनि औषधिहरू स्टक आउट भएर समस्या भएको चाहिँ हाम्रो रेकर्डमा छैन।
धन्यवाद सर। भनिसकेपछि सेवाग्राहीले गुनासो गर्ने अवस्था छैन, औषधि पाएनौँ भन्ने अवस्था सुन्न परेको छैन।
हजुर, अत्यावश्यक औषधिहरूमा हामी चाहिँ स्टक आउट कहिले पनि गरेका छैनौँ।
ओहो।
यहाँले भने जस्तै केन्द्रबाट आउने औषधिहरू लगायत बिमाको सवालमा पनि हामी चाहिँ अब 1100 प्रकारका औषधिहरू बिमाले तोकेको छ। दर्शकवृन्दलाई जानकारी पनि छ।
हो हो
कहिलेकाहीँ त्यो सेवा हामी विप्र हस्पिटलबाट प्रदान गर्दै आएका छौँ।
हो।
1100 किसिमका औषधिहरू चिकित्सकको प्रिस्क्रिप्सनमा कहिले कुन किसिमको लेख्नुहुन्छ, कहिले कुन किसिमको लेख्नुहुन्छ र कुनै पनि सङ्घीय सरकार अथवा प्रादेशिक सरकारले त पुरा गर्न सकेका छैन भने हामी त स्थानीय सरकार हो, त्यो कहिलेकाहीँ त्यो बिमाको औषधिहरू चाहिँ स्टक आउट भएको अथवा अभाव भएको चाहिँ गुनासाहरू आउने गरेका छन्।
रियर केसमा बाहेक त्यस्तो चाहिँ औपचारिक देखिने किसिमले र अत्यावश्यक औषधिहरूमा त्यस्तो चाहिँ छैन।
हजुर हजुर, बिमाको औषधिहरूमा कहिलेकाहीँ समस्या पर्छ भने हामीले निःशुल्क रूपमा दिने वितरण गर्ने औषधिमा हामी चाहिँ कहिले पनि समस्या आएको छैन।
हो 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 त्यस्तो चाहिँ समस्या छैन। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब हामी सिलसिलेवार तरिकामा छौँ सर।
हजुर
तपाईँ स्वास्थ्य शाखा प्रमुख भएर आएदेखि बाणगंगा नगरपालिकाको स्वास्थ्यमा जुन तपाईँहरू 122 जना कर्मचारीहरू खटिरहनु भएको छ, यो then चाहिँ सबैको है।
हजुर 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 हजुर
शाखा प्रमुख भएर तपाईँ बसे पनि 122 जनाकै यहाँ अपनत्व छ र तपाईँहरू यो 122 जनाको टिम लागेर र बाणगंगा नगरपालिकाको जुन स्थानीय सरकार लागेर बाणगङ्गाको क्षेत्रमा गरेका स्वास्थ्यको क्षेत्रका नवीनतम कार्यहरू के के छन् अलिकति जान्नु न सर।
हजुर हजुर। यसलाई यसरी बुझौँ, व्यक्तिगत रूपमा को स्वास्थ्य सेवा प्रमुख भयो व्यक्तिमा पर्दैन भन्दा पनि खास गरी स्थानीय सरकार नगरपालिका बाणगंगा नगरपालिकाको हाम्रो टिम छ, त्यो नगर प्रमुखले लिड गर्नुहुन्छ र कार्यालय प्रमुखले सम्पूर्ण कर्मचारी टिमको लिड गर्नुहुन्छ।
हो हो हजुर, एकदम एकदम,
हाम्रो टिमवर्कले गर्ने काम हो। यतापट्टि 122 जनाको चाहिँ लिड चाहिँ स्वास्थ्य प्रमुखले हामीले गरेका छौँ, संयुक्त रूपमा गरेका छौँ भन्छु मैले, व्यक्तिगत रूपमा भन्दा पनि।
हो हो एकदम एकदमै
र नगरपालिकाले जुन नीति लिएको छ, जुन आफ्नो कार्ययोजना बनाएको छ, त्यसलाई पछ्याउने क्रममा हाम्रो 122 जनाको टिम स्वास्थ्यको टिमले तपाईँको यसमा काम गर्दाखेरि विषयवस्तु के के थियो अरे?
भनेको नवीनतम कार्यहरू
ए हाम्रो मैले नेतृत्व गरेर भन्दा पनि हामी सामूहिक रूपमा नेतृत्व गर्न मन पराउँछौँ।
हो, एकदम
सामूहिक रूपमा नेतृत्व गरेर काम गर्दाखेरि हामीले जुन नगरपालिका बाणगंगा नगरपालिकाले आफ्नो नीति र 10 वर्ष नीति हामी बनाएका थियौँ सुरुमा। पहिलो 2 वर्ष हामीलाई काम गर्न निकै कठिनाइ भयो, यहाँलाई त्यो जानकारी पनि छ, दर्शकवृन्द पनि त्यो जानकारी हुनुपर्छ।
एकदम, हो हो
किनभने कुनै पनि ऐन कानुन बनाइएको थिएन, कार्यविधि बनाइएको थिएन। पहिला 2 वर्षमा हामीलाई निकै कठिन रह्यो। त्यसपछि हामी कोभिड झेल्यौँ। कोभिडको समयमा पनि बाणगंगा नगरपालिकाले प्रदेशकै उत्कृष्ट रूपमा हामी क्वारेन्टाइनको व्यवस्थापनदेखि लिएर भ्याक्सिनका कुराहरू समयमै हामी सम्पन्न गऱ्यौँ र त्यो बेला क्षति त भयो तैपनि क्षतिलाई न्यूनीकरण गर्ने हामी प्रयास गऱ्यौँ।
एकदमै
त्यस पछाडि तपाईँको हामीले नवीनतम कार्य गर्ने सिलसिलामा तपाईँको अघि हजुरले भने जस्तै सेन्टरबाट केन्द्रबाट हुने कार्यक्रम त छँदैछन्।
एकदमै।
त्यसको अलावा हामीले केही राम्रा कामहरूको सुरुवात गरेका छौँ। जुन कार्यपालिकाले हामीलाई जुन नीति कार्यक्रम तय गरिदिएको हुन्छ त्यसलाई पछ्याउने क्रममा हामी चाहिँ राम्रा अभ्यासहरू सुरु गरेका छौँ संयुक्त रूपमा।
जस्तै? हो,
जस्तै हामीले विद्यालय स्वास्थ्य कार्यक्रमलाई एकदमै प्रभावकारी रूपमा अगाडि बढाएका छौँ।
हजुर।
सबै विद्यालयका हाम्रा विद्यालयको टिम, हाम्रो जनप्रतिनिधिज्यूहरू, पत्रकार, यहाँको बुद्धिजीवी साथीहरू, सबै नगरवासीहरूको चाहिँ सहयोगबाट हामीले चाहिँ विद्यालय स्वास्थ्यलाई मजबुत बनाएका छौँ। त्यसमा खास गरिकन हाम्रो किशोरीहरूको अवस्था, पोषणको अवस्थामा किशोरीको चाहिँ एनिमियाको स्क्रिनिङ गर्दाखेरि करिब 51% का नानीहरू एनिमिया भएको अवस्था थियो। त्यसले हामीलाई निकै एउटा तनावपूर्ण स्थिति पनि पैदा गर्यो। त्यो भर्खरका किशोरीहरू तपाईँको एनिमिया भइसकेपछि भावी पुस्ता सबै कुपोषणमा जान्छ भन्ने हाम्रो सिद्धान्त अनुसार त्यसलाई हामी चाहिँ अध्ययन गऱ्यौँ, विशेषज्ञ टोलीबाट अध्ययन गरायौँ, हामी पनि आफै अध्ययन गऱ्यौँ, डाटा निकाल्यौँ।
हो,
अनि त्यसको रुट पत्ता लगाउँदाखेरि हामी त्यसलाई प्रभावकारी रूपमा अनि अर्कोपल्ट फेरि हामी आइरन चक्की हामी खुवाउँछौँ नि वर्षमा 2 पटक 26 हप्ता, त्यसलाई प्रभावकारी रूपमा 3 वर्षसम्म चलायौँ।
हो, हो, एकदम।
त्यो चलाउँदा पनि तपाईँको सोचे जस्तो नतिजा प्राप्त भएन। र अनि हामीले के यसलाई के रहेछ त, हाम्रो नियमित रूपमा नानीहरूले आइरन चक्की खाना हाम्रो विद्यालय मार्फत फोकट टिचर मार्फत खानुभएको छ। कता यसको क्वालिटीको समस्या हो भने क्वालिटी जाँचको लागि पनि पठायौँ, क्वालिटीयुक्त हाम्रो आइरन चक्की खानुभएको छ।
हो,
तर किन किशोरीको चाहिँ एनिमिया कम भएन भनेर रुट खोज्दै जाँदाखेरि त्यसमा व्यापक रूपमा हाम्रो जुन भान्सामा हामी दर्शकवृन्दहरू अथवा खास गरी गृहिणी हाम्रो नानीहरूको मम्मीहरू आमाहरू जो भान्सामा काम गर्नुहुन्छ त्यहाँदेखि हामी अध्ययन गर्दाखेरि भान्सै तपाईँको स्वास्थ्य भान्सामै स्वास्थ्य हुनुपर्ने अवस्था यो जङ्क फुडहरू पत्रुर खानाको चाहिँ व्यापक रूपमा घरदेखि नै विद्यालयसम्म पुग्दासम्म बाटोमा क्यान्टिनमा तपाईँको टिफिन बक्समा नानीहरूको बाबुहरूको विद्यार्थीहरूको त्यो जाने भएको पाइयो। अनि त्यो हामी खोजी गरेर हेर्दाखेरि त्यसपछि अनि हामीले लगत गत वर्षदेखि अनि यो विद्यालयका किशोरीलाई आइरन चक्की खुवाएर मात्रै हाम्रो चाहिँ यो पोषण युक्त चाहिँ नगरपालिका हुन सम्भव छैन र हामीले जङ्क फुडलाई जबसम्म नियन्त्रण गर्न सक्दैनौँ तबसम्म चाहिँ नतिजा हासिल गर्न सक्दैनौँ भन्ने एउटा ठम्मै भयो। विशेषज्ञ टोलीबाट डाटा पनि हामी लियौँ र यो वर्षदेखि हामी चाहिँ बाणगंगा नगरपालिकालाई का विद्यालय क्षेत्र सम्पूर्ण विद्यालयहरू हामी कहाँ 78वटा विद्यालयहरू छ, त्यसमा चाहिँ साउन 2 गतेबाट नै कार्यक्रम चलाएर प्रभावकारी रूपमा पत्रुर खानालाई चाहिँ निषेध गर्ने हामी अभियानमा छौँ।
हजुर।
सम्पूर्ण यो मिडिया टेलिभिजन हेर्नुहुने हाम्रो विद्यार्थी भाइ बहिनीहरू, दर्शक महानुभावहरू सबैलाई आफ्नो क्षेत्रबाट हाम्रो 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 खाना भान्सामा आफ्नो भान्सादेखि लिएर विद्यार्थीको क्यान्टिनसम्म त हामीले दैनिक रूपमा खाने खानाबाट नानी बाबुहरूले खास गरिकन सबै दर्शक महानुभावहरू अहिले जुन मिसावट छ खानामा, जुन रासायनिक पदार्थहरूको मिसावट, चरम विषादीहरूको मिसावट छ, त्यसले गर्दा नसर्ने रोगको प्रकोप पनि त्यत्तिकै छ। र खास गरी नानी बाबुहरूलाई अहिले प्रत्यक्ष असर गर्ने भएको भएर मैले यहाँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत त्यो अनुरोध पनि गरेँ। अब खास गरी नानी बाबुहरूलाई पत्रुर खानाबाट टाढा राख्नु होला र घरमा पनि विद्यालय स्तरमा पनि सबै क्षेत्रमा चाहिँ एउटा चाहिँ यो सन्देश जाओस्, त्यो मैले अनुरोध पनि गर्न चाहेँ। हामीले यो कार्यक्रम सुरु गरेका छौँ। त्यसको साथसाथै नवीनतम कार्यको रूपमा हामीले एउटा नियमित रूपमा विगत 6 वर्षदेखि एकदम प्रभावकारी मानिएको यो खास गरिकन मोतियाबिन्दु सम्बन्धी आँखा शिविरहरू हरेक वार्डमा चाहिँ नियमित रूपमा सञ्चालन गर्ने गरेका छौँ। करिब प्रत्येक वर्ष 500को हाराहारीमा यो वर्ष पनि 464 जना मोतीबिन्दुका बिरामीहरूले लाभ लिनुभयो। हामी चाहिँ विभिन्न हस्पिटलसँग समन्वय गरेर निःशुल्क रूपमा चाहिँ नगरपालिकाले आयोजना गरेर यस्ता कार्यक्रम गर्ने गरेका छौँ।
समन्वय गर। हो।
सिकल सेल एनिमियाको स्क्रिनिङ गर्ने गरेका छौँ हरेक वर्ष। नगरपालिका जुन नीति लिएको छ त्यसलाई पछ्याउँदै हामीले त्यो नीतिमा रहेर 10 वर्ष न्यूनतम कार्ययोजना बनाएर हामी अहिले छैटौँ वर्षमा चाहिँ पुगिरहेका छौँ। यसरी त्यो नीति पछ्याउने क्रममा हामीले कार्यक्रम गर्ने गरेका छौँ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। र अब यो नगरपालिकाको जुन नीति तथा कार्यक्रम र जे चाहिँ यो गरौँ भनेर एउटा वे चाहिँ अगाडि बढाएको छ, त्यसलाई सँगै हातेमालो गरेर उसले दिएका निर्देशन पालना गरेर स्वास्थ्यको कार्यक्रम अगाडि बढाउनु भएको छ।
हजुर हजुर हजुर
अब यो आबमा नगरपालिकाको स्वास्थ्यको क्षेत्रमा छुट्याएको बजेटको अवस्था कस्तो छ सर, र अहिलेसम्म यो 6 महिना बितिसक्दा कति प्रतिशत बजेट चाहिँ छुट्याइएका शीर्षकमा खर्च गरिसक्नु भएको छ र भावी योजना र रणनीतिहरू के छ, अलिकति जान्नु न सर।
हजुर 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 धन्यवाद। हामीले खास गरिकन बाणगंगा नगरपालिकामा स्थानीय सरकारको जुन अभ्यास सुरु भइसकेपछि 2 वर्षको अवधि मैले अघि नै पनि निवेदन गरेँ।
हो,
समन्वयको बाटाहरूमा केही नीति नियम विषयमा केही असमझदारीहरू रहे। तर त्यस पश्चात जुन नगरपालिकाको आन्तरिक आफ्नो स्रोत पहिला आफ्नो स्रोत पनि हेर्नु पर्यो, स्थानीय स्रोत होइन, स्थानीय आम्दानीको आधारमा र नीति कार्यक्रममा उल्लेख भएका कार्यक्रमहरूलाई पुग्ने गरी भन्छु मैले भन्दाखेरि नीति कार्यक्रममा जुन समावेश भएका छन् त्यसलाई लक्षित वर्ग पुग्ने गरी स्वास्थ्यको लागि नगरपालिकाले बजेट विनियोजन गर्छ हरेक वर्ष।
हो, एकदमै, हो, एकदमै।
हुन त ठुलो मात्रामा रकम खर्च गर्दा पनि पुग्दैन, तर हामीले जुन नीति लिएका छौँ नीतिलाई सम्बोधन गर्ने गरी र नगरवासीको न्यूनतम स्वास्थ्य सम्बन्धी आवश्यकता पूर्ति गर्ने गरी नगरपालिकाले करिब तपाईँको प्रत्यक्ष रूपमा भन्दाखेरि करिब करिब तपाईँको 10 करोड रुपियाँ नगरबाटै पिपरा हस्पिटल अथवा माताहतका स्वास्थ्य संस्थाहरूमा 10 करोड रुपियाँ चाहिँ कम्तीमा लगानी गर्छ भने सङ्घीय सरकारबाट पनि करिब 7 करोड रुपियाँ चाहिँ तपाईँको रकम चाहिँ हामीलाई प्राप्त हुन्छ। करिब 70 करोडको हाराहारीमा हामी चाहिँ बजेट विनियोजन गरेर नीति र कार्यक्रमलाई चाहिँ एडजस्ट हुने गरी विभिन्न सेक्टरमा बजेट तर्जुमा गरेर हामी चाहिँ कार्यपालिकाबाट निर्णय गराएर कार्यक्रम गर्ने गर्छौँ।
र यो 6 महिनाको पिरियडमा तपाईँले यो 17 करोडको बजेटबाट कति प्रतिशत बजेट जति खर्च गरेको चाहिँ
हजुर, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, हामी साउन 2 गतेबाटै काम गर्न सुरु गर्नुपर्छ।
छ त?
हाम्रो कतिपय बाध्यकारी नीतिगत बाध्यकारी अवस्थाहरू पनि हुन्छ, टाइमली काम गर्नुपर्ने हुन्छ हामीलाई होइन।
एकदमै, हो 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 हो, एकदमै।
त्यो भएर अहिलेसम्म ट्याक्कै आइपुग्दा हामी अस्ति अर्धवार्षिक समीक्षा गर्दै गर्दा 40% चाहिँ बजेट हाम्रो खर्च विभिन्न बजेटबाट 40% चाहिँ बजेट हाम्रो खर्च भइसकेको छ।
भनिसकेपछि बाणगंगा नगरपालिकाको स्वास्थ्य शाखाले यो आबको 6 महिनामा 40% बजेट तोकिएका शीर्षकमा खर्च गरिसकेको छ।
हजुर हजुर, एकदम एकदम, हजुर, हो, हजुर
यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो सर है। धेरै पालिकाहरूमा यसरी 40% बजेट यो 6 महिनामा सकेको रेकर्ड चाहिँ भेटिँदैन। तपाईँहरू यो एकदमै महत्त्वपूर्ण कुरा सुनाउनु भयो र बाँकी पनि अब 6 महिना बाँकी छ। अब यो 6 महिनामा 60% सक्नलाई फर्स्ट स्टेज गाह्रो हुन्छ, सेकेन्ड स्टेजमा चाहिँ 6-6 महिना बाँडे पनि अघिल्लो 6 महिनामा 40 हुँदा सेकेन्ड 6 महिनामा 60 सक्नलाई फेरि सजिलो हुन्छ सर।
हजुर
यो चाहिँ पूर्ण होस् र अब यही बजेटलाई टेकेर र आगामी वर्षमा पनि फेरि बजेट त दोहोरिन्छ भने तपाईँहरूको अब भावी कार्ययोजना र रणनीति कस्तो छ सर, अलिकति जानौँ न।
हजुर हजुर हजुर, म सुरुमा पनि केही कुरा राखेँ।
हो हो
हामीले 10 वर्ष एउटा कार्ययोजना बनाएर काम थाल्ने गरेका हौँ।
हो हो
त्यसलाई हामी योजना सम्बोधन गर्दै गर्दा अब हाम्रो भावी कार्ययोजना भनेको छुटेका जस्तै हामी पूर्ण पोषणयुक्त नगरपालिका घोषणा गर्ने हामी चाहिँ मध्यक्रममा छौँ। 3वटा वार्ड चाहिँ हामी गत वर्षसम्म घोषणा गरेका छौँ र पूर्ण संस्थागत सुत्केरी घोषणा गर्ने पहिलो बाणगंगा नगरपालिका पहिलो नगरपालिका हो प्रदेशमा। त्यो पनि हामी त्यसलाई पनि दिगोपना हामी कायम राखेर हरेक वर्ष दिगोपना कायम राख्ने गर्छौँ। पूर्ण खोप त सबैले गर्नुहुन्छ, त्यो हामीले नियमित रूपमा गर्नुपर्ने हुन्छ।
हो हो एकदमै।
र तपाईँको अनि अघि नै मैले भने जङ्क फुड नियन्त्रण गर्ने निषेध गर्ने विद्यालय क्षेत्र त्यो हामी यो वर्ष घोषणा गर्ने, हाम्रो असारसम्म त्यसलाई घोषणा गर्छौँ। र यस्तै गरी अब विद्यालय स्वास्थ्य कार्यक्रम अनि सबभन्दा महत्त्वपूर्ण हाम्रो क्षयरोगमुक्त अभियान नेपाल भन्ने एउटा चाहिँ अभियान छ, जसमा गत वर्ष बाणगंगा नगरपालिका नेपालमै प्रथम भएको त्यो कार्यक्रममा हामीले चाहिँ त्यसका नीतिले तोकेका जुन क्राइटेरियाहरू थिए त्यसलाई चाहिँ मिट गर्ने गरी काम भएको भएर हामीलाई चाहिँ केन्द्रबाट सम्मानित पनि गरेको थियो। यस्ता कार्यक्रममा जुन नीतिमा राखेका कार्यक्रमहरू छन् त्यसलाई हामी पछ्याउने गरी योजना बनाएर योजनाबद्ध रूपमा चाहिँ नगरपालिकाले जुन स्थानीय सरकारले हाम्रो जुन नीति बनाए, स्वास्थ्य शाखाले मार्फत जुन कार्यान्वयन गर्ने नीति बनाएको छ त्यसमा टेकेर काम गर्नको लागि हामी चाहिँ नियमित रूपमा चाहिँ हाम्रो टिम चाहिँ 122 जना टिम चाहिँ नियमित रूपमा कटिबद्ध भएर लागेको छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब अलिकति अब भर्खर जाडो सिजन अब अझैलाई छँदैछ भनौँ, अब अलिअलि जाडो अब हट्ने बेला हुँदैछ।
हजुर हजुर
अब आज हामी यो माघको 10 गतेको शनिबारे बसाइमा छौँ र अब गर्मी आउँछ, गर्मीपछि फेरि बर्सातको समय सुरु हुन्छ।
हजुर
अब यो चक्र हो भने जाडो, गर्मी तथा बर्सातको समयमा देखा पर्न सक्ने विभिन्न रोगहरूको बारेमा शाखाले गरेका केही पूर्व तयारीका बारेमा पनि अलिकति जानौँ न, कस्तो किसिमको पूर्व तयारी गरेर बसिरहनु भएको छ?
हजुर, धन्यवाद छ। ठ्याक्कै तपाईँको अहिले योपालिको जाडोमा हामीलाई महामारीको रूपमा सामान्य रुवाखोकी बाहेक त्यस्तो किसिमको कुनै विपदको अहिलेसम्म अहिले हामी आजको दिनसम्म आइपुग्दाखेरि त्यस्तो चाहिँ महामारीको रूपमा कुनै पनि फ्लूहरू अथवा रुवाखोकीहरू फैलिएन। सामान्य रूपमा हेल्थ पोस्टमा अथवा हाम्रो हस्पिटलहरूमा सामान्य रुवाखोकीका बिरामीहरू आउनुभयो। त्यसको लागि हाम्रो पूर्व तयारी 24 घन्टा हुन्छ, किनभने हामी कहाँ 24 घन्टा स्वास्थ्य सेवा पिपरा अस्पताल मार्फत हामी उपलब्ध गराउँदै आइरहेका छौँ। त्यहाँ हाम्रो प्रयोगशाला पनि 24 घन्टा खुल्ला हुन्छ, फार्मेसी पनि 24 घन्टा खुल्ला हुन्छ, इमर्जेन्सी 24 घन्टा खुल्ला हुन्छ। त्यो भएको भएर त्यसको लागि हाम्रो समस्या भएन। र त्यस्तो अलावा नगर प्रमुखको नेतृत्वमा नगरमा चाहिँ नगर स्तरीय आरआरटी ऱ्यापिड रेस्पोन्स टिम भन्छ त्यसलाई, त्यो चाहिँ व्यवस्थापकीय टिम हुन्छ भने अर्को प्राविधिक टिमको नेतृत्व चाहिँ शाखा प्रमुखले गर्छ, जो मैले नेतृत्व गर्छु।
हो
म हाम्रो मातहतमा चाहिँ डक्टर्सहरू, प्यारामेडिक्सहरू, नर्सिङहरू गरेर आरआरटी टिम चाहिँ दुईवटा टिम चाहिँ हाम्रो चाहिँ यो चाहिँ परिचालित हुन्छ। कुनै पनि किसिमको कोभिड जस्ता महामारी अथवा कुनै पनि महामारी कुनै पनि रोगहरू फैल्यो भने दुईवटा टिमले चाहिँ व्यवस्थापकीय टिम र प्राविधिक टिम लिएर चाहिँ हामी चाहिँ द्रुत रूपमा चाहिँ समस्या समाधान गर्छौँ। अहिले हजुरकोसँग कुरा गर्दै गर्दा यो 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 दिनसम्म आइपुग्दा यो वर्ष तपाईँको चाहिँ कुनै कुनै किसिमको त्यस्तो महामारी देखेको देखेन। र अब गर्मीको लागि पनि हामी चाहिँ तयारी अवस्थामै हुन्छौँ, किनभने हामीलाई आवश्यक पर्ने गर्मीमा आवश्यक पर्ने गर्मी लक्षित जुन रोगहरू लाग्छ त्यसलाई पूर्व तयारी गरेर हामी डेङ्गु भए, झाडापखाला भए त्यसो जनचेतना जगाउने, खानेपानीको सहरमा बाणगंगा नगरपालिकाले स्वच्छ पानी अधिकांश घरहरूले पिउनुहुन्छ, त्यो हामी झाडापखालाको समस्या विगत 10 वर्षबाट देखेको छैन। फाटेफुटे रूपमा कहिलेकाहीँ आउने गर्नुहुन्छ र पनि कुनै पनि समस्या आयो भने हाम्रो टिम चाहिँ 24 घन्टा तयारीमा छ।
धन्यवाद। भनिसकेपछि तीनवटै सिजनका जुन जाडो, गर्मी र वर्षाका समयका समस्याको बारेमा सेवा दिनलाई आरआरटी टिम चाहिँ गठन भएर तयारी अवस्थामा रहेकै अवस्था छ।
हजुर हजुर एकदम, हजुर एकदम तयारी अवस्थामा छ। हजुर 24 घन्टा।
धन्यवाद सर। अब तपाईँ शाखामा बसेर काम गरिरहँदा स्वास्थ्यको क्षेत्रमा विभिन्न शीर्षकका कामहरू गर्नलाई प्रशासनसँगको सम्बन्ध र सहकार्य कस्तो पाउनु भएको छ, अलिकति यो पनि जानाउन छ।
यो अरू अरू गाउँपालिका साथीहरू हामी भेट हुँदाखेरि कतिपय मतभेदका कुराहरू गर्ने गर्नुहुन्छ, तर हाम्रोमा त्यो हामीलाई कहिले पनि महसुस भएन, किनभने स्थानीय तहमा समाजमा भएर आइसकेपछि खास गरिकन हामीले विभिन्न समयमा विभिन्न कार्यालय प्रमुखज्यूहरू आउने जाने क्रम रह्यो। त्यसमा चाहिँ सबैभन्दा चेन अफ कमान्ड नगर प्रमुखज्यूले नेतृत्व गर्नुहुन्छ, नगर प्रमुख मातहतमा कार्यालय प्रमुख उपप्रमुखज्यूहरू हुनुहुन्छ र कार्यालय प्रमुखको मातहतमा हामी हुन्छौँ। चेन अफ कमान्डमा रहेर हामी काम गऱ्यौँ र हाम्रो शाखा प्रमुखको मातहतमा सबै हाम्रो प्राविधिक टिम हुन्छ।
एकदमै
यसरी काम गर्दा चेन अफ कमान्डमा रहेर काम गर्दाखेरि हामीलाई कहिले पनि असहयोग भएन, हामी एकदमै मिलेर टिमले काम गर्छौँ। त्यसले गर्दा हाम्रोमा यो प्रशासनको, यो कृषिको, यो स्वास्थ्यको भन्ने डिबेट चाहिँ बाणगंगामा कहिले पनि देखा परेको छैन र पर्दा पनि पर्दैन।
धन्यवाद सर। यो सुन्न एकदमै सधैँभरि पाइयोस्।
हजुर
यो अत्यन्तै हामी एउटा घरभित्रको एउटा छानोभित्र बस्ने यो कर्मचारी जुन शाखा सम्हाले पनि बाणगङ्गाको विकासलाई उच्च बनाउन, यहाँका सूचक पूर्ति गर्नलाई सबै विषयगत शाखाहरूमा रहेर कर्मचारीले काम गर्ने हो।
हजुर हजुर
सबै कर्मचारीहरू एउटै घरका सन्तान जस्तै हुन्।
हजुर एकदम हो छैन।
त्यसकारणले कहीँ कतै डिबेट नभएको सुन्न पाइयोस्। हरेक पालिकामा यो सुन्न पाइयो भने अत्यन्तै खुसीको कुरा पनि हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सर। यो बाणगंगा नगरपालिकामा स्वास्थ्यको क्षेत्रमा वर्तमान अवस्थाको वास्तविक समस्या र चुनौती के देख्नु भएको छ, समाधानका उपाय के हुन सक्छन् सर, यसबारेमा अलिकति जानाउँ त।
हजुर एकदम राम्रो प्रश्न गर्नुभयो, यसलाई धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर।
हामीले जागिर सुरु गर्दै गर्दाको अवस्थामा नेपालकै सन्दर्भमा सोह्र रोगको प्रकोप देखिन्थ्यो, सुनिन्थ्यो, झाडा पखालाको फैलियो, दादुरा फैलियो, क्षयरोगका बिरामीहरू पनि बढे लगायत सोह्र रोगको जुन प्रकोप देखिन्थ्यो भने अहिले आएर तपाईँको बाणगंगा नगरपालिका लगायत हाम्रो नेपालकै कुरा गर्ने भने पनि यो विकासोन्मुख जुन हाम्रो राज्य देशहरू छन् त्यसमा सबभन्दा बढी समस्या भनेको हाम्रो बाणगंगा नगरपालिकामा त्योसँग अछुतो छैन, समस्या उस्तै खालको हुन्छ। यसमा सबभन्दा अहिले हाम्रो बाणगंगामा हामी डाटा पनि लिएका छौँ, करिब तपाईँको 17% जनसङ्ख्या हाम्रो यहाँबाट नसर्ने रोगको चपेटामा छ। त्यसमा तपाईँको उच्च रक्तचाप अनि तपाईँको मधुमेह लगायत क्यान्सर र किडनी फेलका समस्याहरू, डायलिसिस गर्ने समस्याहरू, मुटु रोगीहरू, दीर्घ रोगीहरूको समस्या चाहिँ हामीसँग 17% चाहिँ भएको तथ्याङ्क छ। हामीले गत वर्ष सर्वे गरेका थियौँ र यो सङ्ख्या बढ्दो छ। अहिले पनि हामीसँग 179जना बिरामी रेकर्डेड हुनुहुन्छ, जो चाहिँ नयाँ रोगीहरू राज्यबाट पाउने जुन सुविधा छ 5000 रुपियाँ पाउनुहुन्छ प्रति महिना, त्यो हामी उपलब्ध गराउँदै आएका छौँ भने यो सङ्ख्या बढ्दो भएको भएर अहिले सबभन्दा बढी चुनौतीको रूपमा रहेको हाम्रो अघि नै मैले कुरा गरेँ, खाद्य पदार्थको हाम्रो मिसावट, रासायनिक पदार्थको प्रयोगबाट हुने यो नसर्ने रोगहरूको प्रकोप सबभन्दा मेजर छ नगरपालिकामा।
एकदम।
त्यसको लागि हामीले नीति पनि बनाएका छौँ, कार्यक्रम पनि बनाएका छौँ। त्यसलाई त्यसैमा टेकेर हामीले जनचेतना जगाउने, तपाईँको बिरामीको स्क्रिनिङ गर्ने, पाठेघरको क्यान्सर स्क्रिनिङ गर्ने कार्यक्रम राखेका छौँ, स्तन क्यान्सर स्क्रिनिङ गर्ने कार्यक्रम राखेका छौँ, एनिमिया स्क्रिनिङ गर्ने कार्यक्रम राखेका छौँ। यसरी नसर्ने रोगमा नै हाम्रो अहिले पहिले फोकस छ। समस्या भनेको अहिले हाम्रो नगरपालिकामा नसर्ने रोगको समस्याले हाम्रो प्रकोपले हाम्रो थिचेको छ। त्योबाट कसरी नगरपालिका नगरवासीहरूलाई हामीले सचेतना दिन सकिन्छ, कसरी टाढा रहन सकिन्छ, कसरी उहाँहरूको खाने आनी बानी परिवर्तन गर्न सकिन्छ र कसरी बाणगंगा नगरपालिकालाई प्रदूषणमुक्त नगरपालिका बनाउन सकिन्छ भन्ने हामी चाहिँ लक्ष्यमा चाहिँ काम गरिरहेका छौँ। भन्ने प्रमुख समस्या भनेको नसर्ने रोग देखेको छ अहिले नगरपालिकामा। र बिरामीको सङ्ख्या हाम्रो हस्पिटलमा आउने बिरामी, स्वास्थ्य संस्थामा आउने बिरामीको सङ्ख्या हेर्दा पनि दर्शकवृन्द पनि म जानकारी गराउन चाहन्छु, नसर्ने रोगकै सङ्ख्या डायबिटिज भयो, उच्च रक्तचाप भयो, तपाईँको क्यान्सर भयो, किडनी फेल भएका बिरामीहरू उपचारको लागि बढी आउने, रेफरल लिएर जाने पनि गर्नुहुन्छ। एउटा समस्या त्यो छ भने अर्को तपाईँले राज्यले एकदम राम्रो हिसाबबाट सम्पूर्ण देशवासीलाई सेवा उपलब्ध गराउनको लागि जुन बिमा, स्वास्थ्य बिमा कार्यक्रम ल्याएको छ, त्यसले हामीलाई अत्यन्तै पीडा थपेको छ। दर्शक महानुभावलाई म निवेदन गर्न चाहन्छु, किनभने हाम्रो जुन उद्देश्य थियो अधिकतम तपाईँको लाभ उपलब्ध गराउने र अधिकतम तपाईँको घर परिवारलाई बिमामा समेट्ने र त्यसबाट चाहिँ प्रभावकारी रूपमा चाहिँ सेवा प्रवाह गर्ने जुन उद्देश्य थियो, त्यसै अनुसार चाहिँ राज्यले पोलिसी त लिएर आयो। तर भयो के भन्दा हाम्रो जनचेतना कमी भयो या हामीले बुझाउन सकेनौँ या बिमा बोर्डले काम गर्न सकेन या समन्वय हुन सकेन, सबै घरधुरी बिमाको क्यास तपाईँको क्यासमेन्टमा दायरामा आउन सक्नु भएन र सीमित व्यक्तिको जो जो बिरामी हुनुहुन्छ जसलाई आवश्यकता छ उहाँ मात्रै दायरामा आउनुभयो।
दायरामा आउन सक्नु भएन।
त्यो एउटा समस्या, त्यसले गर्दा राज्यलाई ठुलो व्यवहार थपियो। र हाम्रो पिपरा हस्पिटलको कुरा गर्नुहुन्छ भने गत वर्ष हाम्रो 2 करोड 18 लाख हाम्रो बिमाको रकम दाबी हामी गरेका थियौँ भने जम्मा 2,47,000 रुपियाँ मात्रै प्राप्त गऱ्यौँ। कति त्यो राज्यबाट चाहिँ बिमाको हामी भुक्तानी पाएनौँ, जसले गर्दा भर्खरै हाम्रो नगरसभा सम्पन्न भएको छ। हामीले चाहिँ त्यो व्यवहार हाम्रो नगरपालिकाले अब हाम्रो त्यत्रो सेवा विस्तार गरेका छौँ, सेवा गरेर त हामी चाहिँ औषधि समयमा उपलब्ध गर्नु पर्यो। भर्खरै नगरपालिका चाहिँ त्यो शोधभर्नाको रूपमा चाहिँ पुग्ने गरी बजेट चाहिँ विनियोजन गरेको छ। र त्यसरी बिमामा हाम्रो समस्या छ, बिमाको चाहिँ हाम्रो दाबी भुक्तानी टाइममा भइदिन्न र सेवाग्राहीहरूको चाप अत्यधिक छ। त्यसले गर्दा पहिलो समस्या भनेको नसर्ने रोगको समस्या रह्यो। दोस्रो भनेको बिमामा सबै नगरवासीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू जो दर्शक महानुभावले हेर्नुभएको यो टेलिभिजन हेर्नुभएको छ, सबैजनाले आफ्नो तर्फबाट बिमामा चाहिँ आबद्ध हुने र दायरा बढाउने र नगरपालिकाले पनि जो विपन्न हामी पनि आफ्नो नीतिमा राखेर विपन्न जो गरिब हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको सुविधा दिएर बिमाको दायरामा ल्याउन सकिन्छ भनेर हाम्रो पनि पहल जारी छ। यसरी बिमाबाट समयमा भुक्तानी नआइदिने र हामी चाहिँ सेवा प्रवाह गरिरहनु पर्ने यो चाहिँ राष्ट्रिय समस्याको रूपमा रहेको समस्या त्यो छ भने बाणगङ्गामा पनि छ, हामी पनि असित छैनौँ भने अर्को नसर्ने रोगको समस्या हामीकोमा बढ्दो छ।
त्यो चाहिँ बाणगङ्गामै छ, त्यो चाहिँ छँदैछ। भनिसकेपछि पहिला सरुवा रोगको बिगबिगीले डराउनु पर्थ्यो, त्यति बेला त्यो समयमा सरुवा रोगको चाहिँ जनचेतना अभियान चलाउनु पर्थ्यो भने अहिले त्यो कुरो ठ्याक्क फरक बनिदियो।
हजुर हजुर हजुर
अहिले नसर्ने रोगले बढी व्यापकता लिएको अवस्था छ। बाणगंगा नगरपालिकाभित्र पनि 17% चाहिँ अब टोटल जनसङ्ख्यामा नसर्ने रोगको तथ्याङ्क चाहिँ छ भन्नुभयो।
हजुर एकदम छ, तथ्याङ्क छ हामीसँग छ।
अब सर यति महत्त्वपूर्ण कुराहरू गरिरहँदा अब समयको पनि हामी अन्त्यमा छौँ।
हजुर
दर्शकहरूले हामीलाई अत्यन्तै ध्यान दिएर यो बाणगंगा नगरपालिकाको स्वास्थ्य गतिविधि पर्दाको माध्यमबाट हेरिरहनु भएको छ र रेडियोमा सुनिरहनु भएको छ।
हजुर
अब अन्तमा आजको शीर्षकमा टेकेर हाम्रा दर्शकहरूलाई बताउनै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजनको दाबाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर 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 धन्यवाद। सर्वप्रथम त यो चाहिँ लोकप्रिय हजुरको सञ्चार माध्यम बुद्ध आवाज टेलिभिजनले जुन आफ्नो बाणगंगा नगरपालिकामा भएका स्वास्थ्य गतिविधि राख्नको लागि मलाई मौका दिनुभयो, त्यसको लागि हजुरको बजार सरको टिम लगायत सम्पूर्ण व्यवस्थापकको टिमलाई म हृदयदेखि नै आभार नगरपालिका तर्फदेखि आभार व्यक्त गर्न चाहन्छु। र जुन दर्शक महानुभावहरूले मेरो कुरा सुनिदिनु भयो त्यसको लागि पनि सम्पूर्ण दर्शक बाबुलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने बाणगंगा नगरपालिकालाई हामी खास गरिकन अघि नै मैले निवेदन गरेँ, सिङ्गो नगरलाई विद्यालय क्षेत्रभित्र पत्रुखाना निषिद्ध गर्दैछौँ। सबै नगरवासीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो व्यवहारमा पनि सकेसम्म रैथाने खाना प्रयोग गरौँ र मिसावट भएका तरकारीहरू, रासायनिक पदार्थ मिसिएका खाद्यवस्तुहरू प्रयोग नगरौँ र न्यूनतम आफू गर्न सक्दैन भने पनि नानी बाबुहरूलाई चाहिँ पत्रुखानाबाट टाढा राखौँ र सिङ्गो नगरलाई चाहिँ हामी चाहिँ पत्रुखाना विद्यालय क्षेत्रलाई घोषणा गरौँ। र नगरपालिकामा हुने जुन अघि नै मैले भने सोह्र रोगभन्दा पनि नसर्ने रोगको जुन बिगबिगी हाम्रो बढ्दो छ त्यसलाई न्यूनीकरण गर्नको लागि आफ्नै भान्साबाट आफैबाटमा आफैबाट सुरु गरौँ, यति भन्न चाहेँ। र अन्त्यमा स्वास्थ्य क्षेत्रमा हामी सिक्दैछौँ, गर्दैछौँ, कोही पनि पूर्णतया परिपक्व हुँदैन। हामी गर्दै जाँदा केही त्रुटिहरू भएका छन् भने यहाँहरूको चाहिँ दर्शक महानुभावको रचनात्मक सुझाव सल्लाहको लागि र आगामी हामी नीति निर्माण गर्दाखेरि त्यस्तो केही यहाँहरूलाई लाग्छ भने यहाँहरूलाई हाम्रो शाखा मार्फत अथवा हाम्रो कार्यालयमा आएर चाहिँ हामीलाई चाहिँ नगरपालिकामा यस्तो सेवा थप भइदियो हुन्छ लाग्छ भने यहाँहरूको सुझावको लागि पनि अपेक्षा गर्दै सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। बिदाको दिन यो शनिबारे बसाइमा पनि आएर हाम्रो निमन्त्रणालाई स्वीकारेर आफूले सम्हालेको शाखा बाणगंगा नगरपालिका भित्र स्वास्थ्यका गतिविधि पर्दाको माध्यमबाट भए पनि दर्शकहरूलाई खुलस्त रूपमा बताइदिनु भयो। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्कार।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो तपाईँहरूको साथ अब हामी पाँचौँ वर्षमा चलिरहेका छौँ। लामो वर्षदेखि धेरै समयदेखि तपाईँहरूले साथ दिनुभएको छ। यो साथ तपाईँहरूले जहिलेसम्म दिनुहुन्छ तहिलेसम्म कार्यक्रम स्वास्थ्य सरोकार यस्तै महत्त्वपूर्ण व्यक्तिहरूलाई ल्याएर पर्दाको माध्यमबाट भयो भने सूचना प्रवाह गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ प्राविधिक मित्र लक्ष्मण सापकोटा र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।